नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा मुलुकको जटिल राजनीतिक स्थितिका बारेमा केन्द्रित भएर छलफल गर्दैछौँ। खास गरी मुलुकमा भ्रष्टाचार नियन्त्रण हुन सकेन। दुई ठुला दलको सरकार छ, तर त्यो सरकारले पनि जनतालाई आशाको किरण दिन सकेन, आशा जगाउन सकेन, जसले गर्दा मान्छेमा निराशा बढेको छ। हुन त निराशा भाष्य हो, यो निराशालाई भाष्य रूपमा बढाइएको, यो निराशा हुँदै होइन भन्ने राजनीतिक दलहरू पनि छन्, केही मान्छेहरू पनि छन्, केही कार्यकर्ता पनि छन्, नेता पनि छन्। तर वास्तवमा भन्ने हो भने जनता आजित भएका छन्। जनताले भ्रष्टाचार नियन्त्रण खोजेका थिए, तर भ्रष्टाचार नियन्त्रण हुन सकेन। व्यथिति बढेको बढाइ भयो, व्यथिति नियन्त्रण हुन सकेन। लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको चरम दुरुपयोग हो, जसले गर्दा आज राजदरबारको ढोका ढकढकाउन थाले र ती सङ्ख्या बढ्दो छ। त्यो सङ्ख्या बढ्दै बढ्दै गएर स्थिति जटिल हुने अवस्था देखिएको छ र त्यो देखिँदासम्म पनि अझै राजनीतिक दलका नेताहरू सचेत भएको देखिँदैन। यदि समयमै सचेत भएनन् भने यो मुलुक दुर्घटनातर्फ जाने सङ्केत देखिँदैछ। समयमै राजनीतिक दलहरू सचेत हुनुपर्ने देखिएको छ। सचेत हुनका लागि के गर्ने, अब कसरी अगाडि बढ्ने, आगामी बाटो के, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। स्वागत छ डाक्टर साहब। आराम डाक्टर साहब, के छ हालचाल?
यस, अब म त स्वस्थै छु, तर मुलुकको अवस्था अहिले हेर्दाखेरि त म त भन्छु अहिलेको दिनमा त म डरलाग्दो छ भन्छु। म डरलाग्दो पोलिटिकली चाहिँ नि डरलाग्दो छ, आर्थिक तौरमा डरलाग्दो, आर्थिक तौरमा एकदम डरलाग्दो अवस्था छ।
किन यस्तो डरलाग्दो स्थिति आयो?
किनभने हामी लोनमा चुल्लुमा डुबेछौँ। हाम्रो यहाँ आर्थिक अवस्था एकदमै चौपट रहेछ। अहिले मैले हेर्दाखेरि त हाम्रो सब जुनसुकै कोणबाट हेरे पनि कतै पनि उज्यालो देख्ने ठाउँ चाहिँ मैले देखिनँ। र त्यसपछि पनि अहिले लेटेस्ट कुरा हेर्दाखेरि त यो राजाको कुरा गर्दाखेरि त म अहिले 4-5 दिन यता म पोलिटिकल नेताहरूको चाहिँ अनुहार उनीहरू बोलेको हेर्दाखेरि त आत्तिएको देखेँ। मान्छे आत्तिएपछि विवेक गुमाउँछ, विवेक गुमाएपछि बुद्धि पनि जान्छ, विवेक र बुद्धि गुमाएपछि मान्छेले गलत काम गर्न थाल्छ। त्यसैले कतै अब यी नेताहरूले कतै चाहिँ नि गलत दिशातिर पो जान्छन् कि गलत गर्छन् भनेर त जस्तो गलत भने तपाईँ सोध्नु होला के गलत। मलाई अहिले यो डरलाई के लागेको छ, जुन किसिमबाट अहिले सो कल राजावादी भन्नुहुन्छ नि, म त तिनीलाई राजावादी भन्न छोडेँ कि तिनीहरू जनताको आवाजले उठेका छन्। आज देशव्यापी रूपमा चाहिँ राजालाई चाहिँ नि आएर देश बचाऊ भन्ने अवस्था अभियानमा चलेको छ। देशव्यापी देखेको छु म, घर घरमा यो छ। डाई हार्ड पोलिटिकल क्याडर नेता कुरा छोडौँ, तर आम नागरिकमा चाहिँ यस्तो पनि के हुन्छ, मुलुक यस्तै चल्छ भन्ने परिरहेको छ कि। मलाई डर थियो विवेक र बुद्धि गुमाएका नेताहरूले, आत्तिएर डराएका नेताहरूले कतै गलत कदम अगाडि नहेरिकन गर्ने हुन् कि। जस्तो इक्जाम्पल दिउँ, राजा ज्ञानेन्द्रलाई भनौँ भोलि निर्मल निवासमा हाउस एरेस्टमा राखे, समात्न पर्दैन, हाउस एरेस्ट गरिदिए, नागार्जुनलाई घेरा गरिदिए। अझ म सुन्छु राजा कहीँबाट बाहिर आउने रे, एयरपोर्टमा कहिले आउने रे, कतै त्यो एयरपोर्टमा चाहिँ नि नम्बर 1 प्लेन ल्यान्डै गर्न नदिने, टेक्निकल डिफेक्टमा चाहिँ पोखरा डाइभर्ट गरिदिने, अथवा त्यहाँ नै प्लेन अरेस्ट गर्ने सोझै उतातिर लगेर चाहिँ नि आर्मी एपिएफको घेरा या पुलिस घेरामा राखेर चाहिँ राजालाई त्यहाँ समात्ने, यस्तो कुरा हुन सक्छ कि भने मलाई अहिले कता डर लाग्न थाल्यो अहिले।
अर्थात् पूर्व राजा ज्ञानेन्द्र हिँड्दाखेरि जहाँ उहाँ जानुहुन्छ त्यहाँ जानबाट रोक्ने, जहाँ जानुभएको छ त्यहाँबाट फर्किनबाट रोक्ने, अथवा उहाँलाई मुभ गर्न नदिने तहसम्मको होमवर्क राजनीतिक दलहरूबिचमा खासै सरकारले गरिरहेको छ।
यस यस होमवर्क मलाई होइन गरिरहेको छैन, गर्ला कि भन्नेमा डर हो कि अहिले उनको आत्तिएको अवस्था हेर्दाखेरि आत्तिएको मान्छे जे पनि गर्छ कि त्योमा चाहिँ अहिले हेर्दाखेरि अहिले यो धेरै दिनमा 5-7 दिन कुरामा थियो, जबदेखि यो सडकमा उत्रिए नि सो कल राजावादीहरू तिनी जब र राजदरबारकै ढोकेमा पुगेका छन्, यिनी साँच्चीकै आत्तिएका छन्। अब आत्तिँदाखेरि मेरो विचारमा उनले पुलिस त लगाउँछ लगाउँछ त्यहाँ, यो जो जो त्यहाँ लिडरसिप गरेका छन् तिनीहरू समात्छन्, पक्कै समात्छन्। हेर्नुहोस्, अब यिनीलाई छोड्दैन। जुन म देख्छु यिनलाई परेको छ कि यिनीलाई छोड्यो भनेदेखि त हामी खतम हुन्छ, तर कुरा के यिनीलाई समात्यो भने खतम हुन्छ, त्यो यिनीहरूले बुझेका छैन। त्यही तर राजालाई चाहिँ
तर यिनीहरूले रोक्नका लागि रोके भने अथवा त्यो उत्रिने राजाको पक्षमा उत्रिनेहरूलाई समाते भने त्यो अर्को खतरा हुन्छ।
झन् खराब बुमराङ झन् बढ्छ, झन् बढ्ता हुन्छ। त्यो चाहिँ बुमराङ गर्छ, बुमराङ त्यो एकचोटि त्यो गर्ने बित्तिकै हुनसक्छ कि त्यहाँ गोली चल्यो, हुनसक्छ त्यहाँ मान्छे डन्डा खायो। रिमेम्बर 62 त्यस्तो आन्दोलन पनि गिरिजा बाबुले जब त्यो चोट लगाएर चाहिँ त्यो रगत आएको दृश्य देखियो नि, आन्दोलन कहीँ चर्केको थियो। त्यो यो एकदम विवेक र बुद्धि गुमाएकाहरूले चाहिँ जे पनि गर्न सक्ने अवस्थामा चाहिँ आज म देख्छु मुलुक 5-7 दिन मात्रै भयो मैले देखेको, न त मैले भन्थेँ यिनीहरू के नचाहिने कुरा गरेर भन्थेँ। तर टङ्कजी एउटा चाहिँ कुरा तपाईँ सोध्नु न, अहिले यिनीहरू चिच्याएर के गर्ने, यिनीहरूले किन चाहिँ नि आखिर डेमोक्रेसी हो, बुद्धिजीवी पनि छन्, उनको पार्टीमा पनि बुद्धिवर्गहरू छन्, माने किन यस्तो भयो? हामीले 18 वर्ष, हामी आएको 18-19 वर्ष भयो 62 63बाट, किन त मुलुकमा हामीले केही गर्न सकेनौँ? किन जनताले राहत पाएनन्? किन जनताको उन्नतिको स्तर उठेन? किन पलायन झन्झन बढ्तामा एक दिनमा 9,000 मान्छेको पलायन भइरहेको छ? युवा म्यान पावर एक दिनमा 5-6 हजार स्टुडेन्ट बाहिर गएको छन्, बुद्धि ब्रेन पावर एक दिनमा करोडौँ रुपियाँ अरब रुपियाँ बाहिर गएको छ, फाइनेन्सियल शक्ति। भने जब म्यान पावर, बुद्धि पावर र फाइनेन्सियल पावर जब तपाईँको जान्छ, मुलुक टिक्छ कसरी? भनेदेखि किन यिनीहरूले यसमा विश्लेषण गर्दैनन्? किन चाहिँ खालि आफै लुट्ने मात्रैतिर लाग्छन्? किन चाहिँ नि प्रतिशोध मात्रै गरे? कहिले बोल्यो प्रतिशोधै गर्यो, कसको काम गरेर चाहिँ तिमीसँग मिलेन उसलाई चाहिँ ठोक्यो। यो गरेर कुलमानको कुरा गरौँ, बालनकै कुरा गरौँ, अहिले हाम्रो चाहिँ अरू पनि एक दुईवटा कुरा जसको पनि कुरा गरौँ, सबै त्यही छ अहिले त। भने
सिङ्गो सरकार एउटा कुलमान र बालनको पछि लाएर हिँड्या।
बस हेर्नुहोस् त, कुलमान भने मतलब एउटा जनजाति तामाङको छोरो, तामाङ कति पछाडि छ भन्नुहोस् मलाई, त्यसले उठेर चाहिँ नि घाटा पहिले त लोड सेडिङ हामीलाई बचाइदियो, ऊ चाहिँ नि हाम्रो चाहिँ यो जनार्दन शर्मा मिलेर बचाइदियो, कुनै डाउटै छैन। त्यसपछि गएर त्यो घाटा परेको रित्तिएको ढुकुटीलाई पैसा उठाएर यसपालि उसमा उसलाई चाहिँ उसलाई हामीले नाफामा पुऱ्याइदियो, धेरै नै जिरो
त्यही त नाफामा पुर्याएको, डाक्टर साहबले भने जस्तै नाफामा पुर्याएको पनि हो। अर्को कुरो कुलमानका कारणले लोड सेडिङ अन्त्य भएको सबै जनतालाई थाहा छ, तर मन्त्री संसदमा गएर के भन्छ, कुलमानका कारण होइन, भारतले गर्दा लोड सेडिङ अन्त्य भएको भनेर भन्न लाज छैन।
वा जनता होइन लाज मर्नु छैन, अरू थोक गऱ्यो भने त भारतलाई दोष दिने, अब यो कुलमानको बारेमा भारतलाई धाप धाप दिने, यो चाहिँ। अनि त्यस्तो गर्ने कुलमानलाई चाहिँ नि 0 अङ्क दिने यो कस्तो एक्जामिनर हो? यी बेकुफ हद पुग्या बेकुफ होइन त भन्दाखेरि त्यो बेकुफले के भन्छ भनेदेखि चाहिँ नि जाँचै नबसेपछि के गर्ने त? अब कुलमानले यति वर्ष गरे जो देखाइदियो त्यो नै जाँच पास होइन र? जनताको नजरमा जनताले त्यत्रो उपलब्धि दिलाइदियो, सरकारले त्यो उपलब्धि दियो, त्यो जाँच पास होइन र? त्यही नै जाँचमा बसेर ठहरिँदैन कि उसकै कोठामा गएर चाहिँ प्रभु सरकार हजुर भन्न पर्ने हो त जाँच पास भनेको? भनेदेखि त्यो मान्छे त्यो जसले त्यो बोल्यो त्यो मान्छे भने भाको बेकुफ रहेछ, के बोल्यो त्यो? संसदमा उभिएर बोल्छ कि चाहिँ नि जाँचमा नआएको मान्छे फेल हुन्छ भनेर भन्छ, के के कुरा गरेको थियो? उसले त डेली उसले जाँच पास गरिरहेछ, 0 अङ्क दिने भनेदेखि यस्तो किसिमको चाहिँ नि खेदो खन्ने एकातिर, अर्कोतिर देखिन्छ भ्रष्टाचारमा चुर्लुमा डुबेर पाथिभरा जस्तो चाहिँ नि त्यहाँको जनताको चाहिँ नि टोटल विरोधमा चाहिँ नि अगाडि बढेको चाहिँ पैसाको आडमा पेरेर जान खोजिरहेको छन्। कस्तो सरकार! अनिखेर चाहिँ नि मान्छेले अनिखेर राजा आऊ भन्दैन यस्तो अवस्थामा। हेर्नुहोस्, जनजाति भड्किसक्यो, कुलमानले गरेको, किराँत राईहरूले उता पूर्वमा गरेको, यता पनि मधेसी, एउटा मधेसी सचिव राम्रो काम गरेको मिश्र भन्ने सचिवलाई चाहिँ नि नम्बर 1 ग्रेडमा चाहिँ उसलाई चाहिँ उसमा सिफारिस भएको छ, उसलाई बाइपास गरेर चाहिँ उसलाई हटाएर चाहिँ अर्कोलाई चाहिँ सचिव बनाएछन्। त्यो किन मधेसी भएर होइन र? महिलाको हेर्नुहोस् अर्को समावेशी समानुपातिक महिलाको उत्थान, महिलाको लागि, ओहो हामी त यही हो महिलाको लागि। भने यस्तो बेइमानी, यतिसम्म हद पुगेको चाहिँ नि अन्याय अत्याचार सरकार जनतामाथि गर्छ, जनजातिमाथि गर्छ, महिलामाथि गर्छ, धर्ममाथि गर्छ, धर्म संस्कृतिमाथि गर्छ। अमेरिकाबाट डलर खान्छ नास्तिकता बढाउनुको लागि भनेर, सङ्घीयतालाई भनेर 19-20 मिलियन डलर खान्छ, सङ्घीयताको अवस्था देखिहाल्नुभयो भनेदेखि लुट लुट बच्यो, लुट्ने, धर्मको नाममा लुट्ने लुट्ने।
सङ्घीयताको नाममा लुट्ने थलो बनाऊ भनिन्छ, धर्मको नाममा लुट्ने, सङ्घीयताको नाममा लुट्ने, अनि लुट्नेहरू जहाँ पनि चोखिने।
अनि मलाई
फेरि भ्रष्टाचारको शून्य सहनशीलता, भ्रष्टाचारीलाई हामी छोड्दैनौँ।
अनिखेरि
यो सरकारले पनि भनेको नि भ्रष्टाचारीलाई तलाउँछौँ।
बा ओहो म गर्दिनँ,
यो सरकार बनेपछि अथवा जुनसुकै सरकारले पनि भ्रष्टाचारीलाई जोगाउनका लागि हर दमसम्मको प्रयत्न गर्न थाले।
हजुर, यतिसम्म गरे कि नारायण काजीले त्यति राम्रोसँग तिनवटा चाहिँ ठुल्ठुला मुद्दा उठाएर अगाडि बढ्न खोज्दाखेरि एनी how Narayan Kaji हटाऊ भन्ने त मानसिकताले बाहिर देखिएन, मानसिकता गरेर आखिर उनीहरूले चाहिँ नि सन्टिङ नै गरे परराष्ट्र मन्त्रालयमा, त्यो च्यापचुप पारिदिए। भनेदेखि कोही बाँकी रहन्छ भ्रष्टाचारले बचाउनुमा? कुनै एक्स प्रधानमन्त्रीहरू या अहिलेका प्रधानमन्त्री कोही ऊ रहन्छन्, तिनलाई चाहिँ हामी ऊ दिन सक्दैनौँ, क्लिन चिट दिन सक्दैनौँ। सबै भ्रष्टाचारी बचाउनेका लागि गएका रहेछन्। र अहिले त मैले टङ्कजी मैले के देखाएको छु आजको दिनमा, यति वर्ष मैले देखेँ, हेर्नु म पनि 36 सालदेखि उत्रेको हुँ डेमोक्रेसीको लागि।
हजुर,
पञ्चायतकालमा जनमत सङ्ग्रहमा उत्रेको म मान्छे हुँ, त्यसमध्ये म हुँ। त्यस बेलामा मेरो अगेन्स्टमा प्यालेसबाट प्रिन्सिपल मिलिटरी सचिवबाट मेरो बारेमा सोधिनै भयो, वीर हस्पिटलको सुपरिन्टेन्डेन्ट यो मान्छे के गरे कसो गरे भनेपछि मलाई सुपरिन्टेन्डेन्ट बोलाएर चाहिँ नि तपाईँले के गर्नुभयो जन्म सङ्ग्रहमा के गर्नुभयो, मैले भने मैले यो गरेको राजाले दिएको अधिकार मैले प्रयोग गरेँ भने त सोधिने भयो। सायद 36 सालमा, 46 सालमा गयौँ जेल पऱ्यौँ, 62 सालमा जेल पऱ्यौँ, बिचमा कति पऱ्यो कति पऱ्यो, समात्यो कति समात्यो भनेदेखि आज म देख्छु नि यो सबै गरेको हामीले के यही लुटाहरूलाई चाहिँ नि मुलुक लुट्न दिएको हो त? अघि म यसमा मेरो हिस्सा छ नि त, मेरो बोल्ने अधिकार छ मलाई कि चाहिँ नि तिमीहरूले के गर, हामीले तिमीलाई समर्थन तिमीलाई त्यहाँ पुऱ्यायौँ, आज तिमीको लागि हामीले पनि आन्दोलन गरेर तिमीलाई त्यहाँ पुऱ्यायौँ, आज अर्कोले आन्दोलन गर्छ भनेदेखि तिमी त्यसलाई चाहिँ नि मास्न खोज्ने, त्यो गर्न पाइन्न नि। त्यसैले अहिले मैले अहिले हेर्दा विश्लेषण धेरै गरेँ, के हो त यो, किन यो भ्रष्टाचार मौलायो, किन मुलुक खतम हुँदै? मैले देखि संसदीय व्यवस्था हाम्रो जुन छ लोकतन्त्र अन्तर्गतमा अहिले संसदीय व्यवस्था is for भ्रष्टाचार र भ्रष्टाचार is for संसदीय व्यवस्था, यो विशेष साइकल हो। यसले उसलाई चाहिँ नि प्रोत्साहन, यसले यसलाई प्रोत्साहन गर्दाखेरि अब हामीले यो व्यवस्थाबाट फ्याँकेर लोकतन्त्रभित्रैबाट हामीले अर्को ट्र्याक लिन सक्यौँ भने हाम्रो लोकतन्त्र बच्ला, नत्र भने अहिलेको जुन अहिलेको सडकको देख्नुहुन्छ भने त्यसले स्नो बलिङ इफेक्ट गरेर, रोलिङ स्टोन इफेक्ट गरेर यसले डेमोक्रेसी नै खत्तम पार्ने अवस्था आउँछ। किनभने जनता आक्रोशित छ यिनीसँग, जनताले जो यिनको विरोधमा सडकमा उत्रिन्छ आखिरमा उसले समर्थन नै दिन्छ। आज नदीको देखिए तापनि भोलि दिन्छ। आज सानो समूह होला सडकमा, त्यही पनि यिनीहरू आत्तिएका छन्, भोलि जेन्युन जनताको लहर त्यहाँ गयो कि यिनको अगेन्स्टमा छ भनेदेखि अनिखेर के होला? त्यसैले लोकतन्त्र बचाउने हो भने अहिले बुद्धि पुर्याएर संसद छ, दुई तिहाईको मत पनि छ, टालटुल संविधान गर्ने होइन, टोटल ट्र्याक चेन्ज गरेर संविधान सब यो चेन्ज गर्दाखेरि संसदीय व्यवस्थाभन्दा हामी अलगमा जाउँ, हामी कार्यकारीतिर जाउँ, पार्लियामेन्टलाई सानो बनाउँ, संहिता यत्रो मिलियन्स अफ डलर खाएर चाहिँ हुर्केको जो भ्रष्टाचार हुर्केको संहिता हाम्रो चाहिन्न हामीलाई, त्यो गरेर हामी चाहिँ नि अर्को ट्र्याकबाट कार्यकारी या त राष्ट्रपति या प्रधानमन्त्री जाउँ, मन्त्री सबै बाहिरबाट लिउँ, प्रधानमन्त्रीले पार्लियामेन्टमा लिनु पर्दैन, अनि विज्ञहरूलाई लिनु पाउँछ उसले, किन विज्ञहरू प्रायः पोलिटिक्समा जाँदैनन् र मुलुकलाई एउटा दिशा दिन सकिन्छ। चेक एन्ड ब्यालेन्स छ, पार्लियामेन्ट छँदैछ। अर्को राष्ट्रपति या प्रधानमन्त्री कार्यकारीले केही गल्ती गर्यो भनेदेखि पार्लियामेन्ट छँदैछ चेक एन्ड ब्यालेन्स गर्नलाई। त्यसैले अब उपाय छैन। अहिले सडकको हेर्दाखेरि यिनीहरूको विवेक र बुद्धि गुमाएको बेलामा त्यो सडकको आन्दोलन चाहिँ नि डेफिनेट यिनकै कारण तात्न सक्छ। आजको स्थिति पनि यिनकै कारण हो। नत्र भने भन्नुहोस् राजालाई हामीले किन हेर्थ्यौँ? आज यिनीहरूले 18 वर्षदेखि राम्रोसँग मुलुकको उन्नति गर्दै भए, नेपालको इज्जत बढाइदिए, आज त यहाँ फ्रडमा हामी गएछौँ, इज्जत बढाइदिएको भए जनता खुसीसँग का रोजगार पनि छ, उब्जनी पनि छ, हाम्रो पैसा पनि आम्दानी छ, ऋणमा डुब्या पनि छैन। देखाएदेखि आज कसले राजालाई पुछ्थ्यो? कसले पुछ्थ्यो राजालाई? अब बस्थे नागरिकमा बस्थे, आरामसँग बस्थे, उनको आफ्नो चलन हुन्थ्यो, हामी आफू। तर किन राजातिर मान्छे लागिरहेको छ? किनभने तिमीहरूले गरेनौ केही पनि, तिमीहरूले त हामीले झन् झन् डुबाइदियौ। त्यो विश्लेषण गर्नु पर्छ पर्दैन?
अर्थात् डाक्टर साहब दरबारको ढोका ढकढकाउन जाने स्थिति यिनै राजनीतिक दल, यिनै शासकहरूले बनाए हो।
यिनकै कारण हो, बनाएको मात्रै होइन, यिनी नै यसमा दोषी छन्। जस्तो म भन्छु नि, गणतन्त्र आउनुमा दोषी को थाहा छ? ज्ञानेन्द्र नै दोषी हो। गणतन्त्र आउनुमा एउटै व्यक्ति दोषी छ, ज्ञानेन्द्र। उसले कु नगरेपछि कहिले पनि गणतन्त्र आउँदैन थियो, गल्ती उसको हो। पछि यो दलहरूले आफूलाई अहिले गणतन्त्रवादी भन्छ नि, यो केही न केही कहाँको गणतन्त्रवादी? यिनी कसैको पनि एजेन्डामा गणतन्त्र थिएन। यो अहिले राजा ज्ञानेन्द्रले यिनीलाई गणतन्त्र त उनीहरूलाई सुनको थालमा दिएको पो त। त्यसैले आजको अवस्था नेपालको चाहिँ नि यिनले राजालाई गाली गर्नु पर्दैन, सोकल राजाबाजीलाई गाली गर्न पर्दैन, सडक हेर्न पर्दैन, आफूलाई आफूलाई हेर बस तिमीहरू यो मेन मेन पोलिटिकल दलहरू बसेर आफूमा विश्लेषण गरेर के गऱ्यौँ हामीले गल्ती, ताकि आज जनता हाम्रो अगेन्स्टमा गइरहेको छ, राजाको झन् झन् वाह वाह भइरहेको छ, किन भयो त्यो किन नगर्ने, गर्दैन, बुद्धि छैन
यो स्थिति किन आयो भनेर विश्लेषण गर्ने, छलफल गर्ने र अब सचेत भएर जानुपर्ने अवस्था आयो है भनेर अझै पनि बुद्धि आएको जस्तो देखिँदैन नि।
न। त्यो कहिले आउनु पर्थ्यो, कहिले यो सबै आउनु पर्थ्यो, अनफर्चुनेटली आउँदै आएन। त्यो मात्रै होइन, झन् झन् डिक्टेटोरियल एटिट्युड गइरहेको छ। एक्जाम्पल दिउँ, ओलीको अगेन्स्टमा के बोल्यो, मिडियाको मान्छे दुईजना चाहिँ उनको क्रेडेन्सियल चाहिँ खत्म पारे, एक थोपा बोल्न नपाउने भने के भयो? अब त हामीलाई मुख पनि च्यापचुप पार्ने, यो त सबै एक प्रकार त डिक्टेटरसिपै चलिरहेको छ यहाँ त। उनीहरूले हिटलर स्टाइल भनेर संसदमै कुरा उठ्यो, हिटलरियन स्टाइल भन्दाखेरि हिटलरको चाहिँ दाजु नगर्नु, तर हिटलरले पनि याद गर्नु होला, ऊ पनि इलेक्टेडबाट आएको थियो। हिटलर पनि आउँदाखेरि इलेक्सनैबाट आएको हो, पछि गएर त्योबाट यति पावरको उसलाई त्यो घमण्ड बढ्यो, यति पावर उसले मिसयुज गर्यो अनि ऊ डिक्टेटर बन्यो। यहाँ पनि त्यही देख्छु म, आए जितेर आए, आज के छ भने 2/3 हामीसँग पर्छ, कङ्ग्रेस मसँग छ, ओलीजी उसलाई पढाएको छ, कङ्ग्रेस मसँग छ, ओली मसँग छ, हामी 2/3 छ, कसले हामीलाई छुन सक्छ ल छो त, हेरौँ के गरे, बालन हामी जुझ्ने, कुलमान हामीसँग जुझ्ने, त्यो मिश्रिनी हामीसँग जुझ्ने, त्यो एटिट्युड। अनि हुँदा हुँदा जनतालाई के भेडा बाख्रा हुन्, यिनलाई पलायन गर्छ, जाउन्, हामीले के मतलब, पलायन गर्छ बेस भयो, आन्दोलन गर्ने कोही त व्यक्ति त हुँदैन यहाँ, युवा त हुँदैनन् भन्ने अवस्था आएसम्म त्यहाँ। भनेदेखि यो हिटलरियन एटिट्युड चाहिँ राखेर हुँदैन कि।
तर जनताभन्दा ठुलो त अरू केही हुने सम्भावना छैन। सबभन्दा सर्वशक्तिमान भनेको जनता हो। जतिसुकै तानाशाह प्रवृत्ति देखाए पनि जति त्यो प्रवृत्ति देखिँदैछ नि, त्यो त जनताले त खबरदारी त गर्ने गरिहाल्छन्।
अनफर्चुनेटली तपाईँ जनता तपाईँले बुझ्नुभयो, म जनता मैले बुझेँ, त यो जनताबाट चुनिएर गएकाहरू जनताको लागि भनेर गएका, जनताबाटकै मात्रै लागि भनेर गएका, democracy for of the people, by the people, for the भनेर त्यो सोचेर गयो भने हामीले भन्टानेका थियौँ। त यिनको त बुद्धिमै आउँदो रहेछ चाहिँ नि जनता नै सर्वश्रेष्ठ हो, त्यो रहन्छ यिनीमा त। हामीले ब्यालेट बक्स हाले, अब जनता हात काटिहाले, 5 वर्ष हामी राज्य। अब उसले के पढाएको छ भने 2/3 हामी चाहिँ पर्छ, 84सम्म त कसले सुन्छ त हामीलाई, 84सम्म के हुन्छ के हुन्छ, त्यसै त्यो 84सम्म के हो के युधिष्ठिरलाई माने भीमलाई युधिष्ठिरलाई एक दिन एकजनाले भनेछन् तिमी भोलि आऊ, भोलि आऊ, यो काममा टुङ्गाइन्छु भन्छन्। भीमले गएर तुरुन्तै त्यो ठुलो घन्टी रहेछ त्यहाँ, आपतकालमा बजाउने, ड्याङ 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 बजाएछन्, सबैजना गए। भीमले आपतकालीन घन्टी बजायो भन्दाखेरि त किन भीमले के भन्छ भने तिमीलाई लागेको मैले किन गरेँ, तर हाम्रो दाजु युधिष्ठिरले आज काललाई जिते। सबै काललाई जिते युधिष्ठिरले, किन भन्दाखेरि उनले भने मान्छेलाई भोलि आऊ भने उनलाई निश्चित छ कि भोलिसम्म बाँच्छु।
भनेपछि यो मुलुकमा गणतन्त्र सङ्घीयता अभावसिद्ध भएको हो,
अहिले हेर्दाखेरि त डेफिनेटली अहिले मैले हेर्दाखेरि चाहिँ नि अभाव सिद्ध भएको हो। र त्यो अभाव सिद्ध हुन नपर्ने थियो। यो यति राम्रो सिस्टम, यो यति राम्रो संसदीय व्यवस्था अभाव सिद्ध हुनै नपर्ने थियो। तर डोराउने व्यक्ति जब खराब हुन्छ, हाँक्ने व्यक्ति खराब हुन्छ, तपाईँको चाहिँ नि बोइङ 747 होला अरे, पाइलट खत्तम भयो भने के हुन्छ? तपाईँको चाहिँ नि राम्रै चाहिँ नि रोल्स रोयस कार होला अरे, त्यो लाइसेन्सै नपाएको ड्राइभर या लाइसेन्स पनि नक्कली लाइसेन्स, यहाँ त नक्कली लाइसेन्स भनौँ न, नक्कली लाइसेन्स लिएर आएको, माने घुसपिट गरेर आएको, बुथ क्याप्चर गरेर आएको, गुन्डागर्दीबाट ब्यालेटबाट आएको, त्यस्ताले चाहिँ त्यो अब रोल्स रोयस हाँकेपछि अनि चाहिँ त्यो रोल्स एक्सिडेन्ट हुन्छ हुँदैन? यहाँ पनि त्यही हो।
तर गणतन्त्रको विकल्प छ त भने।
स्योर गणतन्त्रको विकल्प जति पनि छ, गणतन्त्रमै पनि धेरै विकल्प छ, गणतन्त्र विकल्प पनि छ। सी अहिले म के हुन्छ नि, अहिले हामी सोझै चाहिँ नि हामीलाई त गणतन्त्र मात्र छैन, लोकतन्त्र हो, डेमोक्रेसी हो। इन्डियाले पनि त पहिले डेमोक्रेसी पाएको हो नि, रिपब्लिक त पछि भएको। 47मा इन्डिपेन्डेन्स जुन सबभन्दा ठुलो कुरा छ, तर डेमोक्रेसी रिपब्लिकन आएको 1950मा, कुरो बुझ्नुभयो? त्यसैले डेमोक्रेसी हामीलाई चाहिएको छ, लोकतन्त्र हामीलाई महत्त्व छ। किन भोलि भोलि भने स्विडेनमा डेमोक्रेसी छ, राजा पनि त छ नि, it's not रिपब्लिकनिजम, त्यो पावरलेस छ, भने मतलब सेरेमोनियल राजा छ। सो भनेपछि लोकतन्त्र महत्त्व छ, गणतन्त्र महत्त्व होइन।
हामीलाई। तर लोकतन्त्रमै यिनीहरूले प्रहार गरे, किनभने for the people, by the of the people र फर the people गरेनन्, for me, by me, of me गरे के
अर्थात् डाक्टर साहब, अब यो मुलुकमा गणतन्त्रलाई दुरुपयोग गरे, सङ्घीयतालाई पनि दुरुपयोग गरे। आफैमा गणतन्त्र त एउटा ऐतिहासिक परिवर्तन भएको हो। संविधान सभाबाट संविधान आयो, त्यो पनि महत्त्वपूर्ण हो। अधिकार, पर्याप्त अधिकार पनि भयो, तर त्यसको अधिकतम दुरुपयोग भयो। सबैभन्दा बढी त भ्रष्टाचारले मुलुक थिलो थिलो भयो, जसका कारणले आज तपाईँले डाक्टर साहबले भन्नुभयो, आज दरबारका अगाडि गएर ढोका ढकढकाउने स्थिति, राजा आऊ देश बचाऊ, प्रधानमन्त्रीको विरुद्ध नारा, प्रधानमन्त्री विरुद्धको नारा भनेको यो व्यवस्था विरुद्धको नारा हो, यो व्यवस्था विरुद्धको नारा लागेको छ र ढोका ढकढकाउनु पुगे र हामी ढोका तोडेरै छोड्छौँ भन्ने स्थिति पुगेको छ।
यिनकै कारण हुँदैन
अब यो मुलुकमा यहाँले भन्नुभयो नि अघि, ज्ञानेन्द्रकै कारणले गणतन्त्र आएको हो, अब यिनका कारणले फेरि लोकतन्त्र खतम भएर राजा आउने सम्भावना छ त?
हो लोकतन्त्र खतम हुन्छ, खतम हुन्छ। यसो नि, यो चाहिँ मान्छेले राजा आऊ राजा भने राजा आउने भने त राम्रै विश्लेषण गर्नुपर्छ। राजा आऊ भने अर्थ के हो? तपाईँले पञ्चायतकालको राजा, किङ महेन्द्रको त्यो 17 सालको राजा, त्यो त होइन होला। तपाईँ 46 सालको राजा, वीरेन्द्रको त्यो भयो डेमोक्रेसी राजा, तर आर्मी साथमा दिएको थियो, गल्ती त्यहाँ भएको थियो, त्यो आर्मी त छोडेको थिएन। आर्मी हुने बित्तिकै राजा त राजा पावरफुलै हुन्छ नि। तर अहिले पनि राजा आऊ भन्नाले भनौँ कि भोलि हामीले राजालाई वंशजै राख्यौँ रे, तर हामीले उनी चाहिँ नि तर प्योर सेरेमोनियल आर्मी नदिने र प्योर स्विडेन, नर्वे, डेनमार्क, बेलायत जस्तो राजा ल्याउनुमा अहिले मैले हेर्दा कि आजको दिनमा हामीले त्यस्तो खालको राजा एक्सेप्ट गर्न नेपाली जनता आज सक्छ। किनभनेदेखि हाम्रो लागि गणतन्त्र कोही महत्त्व भएन। हामीले गणतन्त्र भन्यौँ, राजा फ्याँक्यौँ, तर यहाँ त 24 राजा आयो नि त, फेरि एउटा राजा फ्याँक्यौँ, हामीले साँच्चै गणतन्त्र पनि भएन, हामीले राजतन्त्र पनि फ्याँक्यौँ भने हामीले त खालि के रहेछ भने ज्ञानेन्द्रलाई फ्याँकेको रहेछौँ। राजतन्त्र रह्यो सबैतिर, राजतन्त्र राजै राजा देखेँ मैले। पहिलेको 22 र 24 राजा त कति जन्मे कति जन्मे, त्यसपछि त 62 पछि त कति राजा रजौटा जन्मे। तपाईँ भन्नुहोस् त मलाई, ठाटबाट हेर्नुहोस् त सबैको, उनको रहन सहन हेर्नुहोस् त, पैसाको कति कमाएका छन् पैसा हेर्नुहोस् त। अनिखेरि यो चाहिँ 22 र 24 भएन नि त। त्यसरी हामीले गणतन्त्र हामी आएकै थिएन। हो, लोकतन्त्र आएको थियो, तर लोकतन्त्र नै महत्त्वपूर्ण हो। अब लोकतन्त्र जान्छ गयो भने यिनकै कारणले लोकतन्त्र जान्छ। जुन म भन्छु त्यो गर्ने हामी खत्तम हुन्छौँ। लोकतन्त्र बचाउँ, कसरी बचाउने भन्ने कुरा लोकतन्त्रभित्रैबाट अहिलेको संसदीय व्यवस्थालाई ट्र्याक चेन्ज गरौँ। अब हामी सोझै जाउँ, इलेक्टेड प्रेसिडेन्ट या इलेक्टेड प्राइम मिनिस्टर जाउँ, मन्त्रीहरू सबै बाहिरबाट लिने, पार्लियामेन्टबाट होइन, विज्ञहरू लिने, ताकि कुनै मन्त्रीले खुट्टा तान्न सक्दैन, प्रधानमन्त्रीको ढाल्न सक्दैन, मिलिजुली सरकार बनाउँदै तर्फ जान लाग्न सक्दैन। र चाहिँ नि त्यो चाहिँ नि सानो पार्लियामेन्ट भनेर चेक एन्ड ब्यालेन्स गरौँ, नीति निर्माण पार्लियामेन्टले गरोस्, देशको चाहिँ नि प्रगति पार्लियामेन्टले हेरोस्, पैसा त्यहाँ खर्च गरोस्। तर मुख्य कुरा ट्र्याक चेन्ज गर्ने बेला आयो। किनभने
त्यो ट्र्याक चेन्ज गर्न यी राजनीतिक दलहरू तयार होलान्?
गर्दैन, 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 त्यही नगर्ने भएर पनि त बरु एक्ज्याक्टली होइन, सिद्धिन तयार छैन, सिद्धिन्छन् कोही भिन्नै कुरा, सिद्धिन्छ।
गर्दैनन्। बरु सिद्धिन तयार छन्, सिद्धिन्छन्, तयार हुन भन्दा सिद्धिन्छन्।
त्यो तयार नभएकै कारण सिद्धिने डर आइसक्यो यहाँ। किनभनेदेखि साँच्ची भनौँ भने त राष्ट्रको हित सोच्ने कोही छ भने आज साँच्चीकै राष्ट्रको लागि मरिमेट्ने कोही छन्, चाहे कुनै पनि पेसामा होस्, कुनै पनि समूहमा होस्, नेपालभित्र, चाहे पोलिटिक्समा होस्, चाहे व्यापारमा होस्, चाहे पुलिसमा होस्, चाहे आर्मीमा होस्, चाहे एपिएफमा होस्, जहाँ पनि कोही कृषिमा होस् कि लयरमा होस् कि जुन पनि समूह साँच्चीकै देशभक्ति, यो देश डुब्न हुँदैन, हाम्रो नेपाली दाजुभाइहरू कस्तो भएको छ, दिदीबहिनीहरूको यो हालत छ भनेर मरिमेट्ने आँसु चुहाउने कुनै ग्रुप छ भने त यो सहँदैन नि, सहँदैन। आजको स्थिति त सहँदैन, कुनै हालमा सहँदैन। त्यसै चाहिँ त्योमा बुझ्नुपर्छ चाहिँ नि त्यस्तो समूहबाट बुर्लुक्क कोही उठेर आइदियो भने त तब त समस्या पर्छ।
अब डाक्टर साहबले 55 वर्षदेखि स्वास्थ्य क्षेत्रमा एउटा सिनियर डक्टर हुनुहुन्छ, मेडिकल अहिले पनि वरिष्ठ चिकित्सकको रूपमा हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ। त्यो सँगसँगै यहाँले नागरिक आन्दोलन व्यवस्थाका लागि, लोकतन्त्रका लागि पनि सँगसँगै लडिरहनु भएको छ। र 62-63 को आन्दोलनमा नागरिक समाज, मिडिया जस्ता सबभन्दा अग्रभागमा जो राजनीतिक दलका नेताहरू बाहिर निस्किन सकेका थिएनन्, राजनीतिक दलहरू बाहिर निस्किन सकेका थिएनन्, त्यो बेला नागरिक समाज, मिडिया अगाडि फ्रन्टमा थियो।
हो,
तर त्यसपछि त्यो नागरिक समाज यो व्यथिति चर्किँदै गर्दाखेरि फेरि जसरी अगाडि बढ्नु पर्थ्यो त्यो नबढेको हो कि के हो?
यसो नागरिक समाज भनेर जुन तपाईँ सोच्नु भएको छ नि, त्यो नागरिक समाज त एउटा फेस चाहिँ नि रहेछ, ब्याकिङमा त धेरै कुरा रहेछ नि। यहाँ मैले के अनुभव धेरै गरेँ यो 55 वर्ष भने त्यो भने 36 साल यता, 36 साल यता चाहिँ नि मैले धेरै समूहमा काम पनि गरेँ, हेरेँ पनि, बसेँ पनि, धेरैको चाहिँ नाडी पनि छामेँ। यस्ता समूहहरूको के देखेँ भनेदेखि हेर्दाखेरि इन्डिपेन्डेन्ट ग्रुप मुलुकको लागि जनताको लागि हो, तर भित्री तौरमा के छ अधिकांश 99% तिनीहरू मध्येमा चाहिँ नि कुनै पार्टीको नै समर्थक भने मतलब मैले धेरैमा बसेँ र लाग्यो कि हामी इन्डिपेन्डेन्ट काम गर्ने, ए बोल्ने, अब सरकारले गल्ती गरेको छ बोल्ने, ठिक गरेको छ भने ठिक शाबासी दिने। तर के देखियो भनेदेखि त्यो समूह त्यो जुन त्यो चाहिँ लुक्को हिसाबले आउँदो रहेछ, उनको पार्टी चाहिँ नि पदमा पुग्ने बित्तिकै ईश्वर र पदतिर जाँदो रहेछन्, अनि यिनले अर्को ग्रुप त्यहाँ हुँदो रहेछ, ऊ त्यसको विरोध गर्दो रहेछ। अब यसको चाहिँ पार्टी चाहिँ पदमा गयो भने ईश्वर र पदमा जाने यिनीहरू खालि त्यो हामीलाई त त्यो बिचमा चाहिँ नि स्टेपिङ स्टोन बनाएर के हामी त ढुङ्गामा सिँढी चढेर उनलाई पो खुड्का बनाएको छ। अहिले म त नाम दिनु छ, कति नाम दिन्न, कति मान्छे अहिले पदमा छन् हाम्रै समूहमा थियो सबै सबै एम्बेसडर भएका चाहिँ हाम्रै समूहबाट, कर्पोरेसन चिफ भएको हाम्रै समूहबाट, अनि पार्लिमेन्टेरियन भएका चाहिँ हाम्रै समूहहरूबाट। तर के भएर रहेछ भनेदेखि हामीलाई युटिलाइज गरेछन्। हामी इन्डिया हामी चाहिँ हामी त्यो हिसाबले सोझा सिधा हामी खालि राष्ट्र र जनता भनेर गरेका थियौँ, राष्ट्रको उन्नति भनेर यिनको त्यो होइन रहेछ। गर्दाखेरि तपाईँ नागरिक समाज जुन भयो नि म्याक्सिमम् त्यहाँ कुनै न कुनै पार्टीतिर मुख फर्केको या तिनकै चाहिँ नि पोषणमा आएको। अहिले हेर्नु, अहिले अमेरिकाबाट जुन खबर आयो नि, कतिले यहाँ चाहिँ पैसा खाएको छ, डलर खाएको छ, कसको नाम आएको छ त्यहाँ? कलाकारको, लेखक, कवि, यी सबै बाहिर हेऱ्यो भने त ओहो कस्तो लोकतन्त्रका माहिर, गणतन्त्रका माहिर, कस्तो लेख लेख्छन्, कस्तो नाटक गर्छन्, होइन र?
किताब लेख्ने, मिडिया चलाउने,
किताब लेख्ने कति गरेछ। अब मिडिया चाहिँ हो एक्ज्याक्टली भन्नुहोस् त, आज हेर्नुहोस् त बस भनेपछि अब त्यो लगानी भएपछि उनले त्यो मालिकले यसको खिलाफमा लेख लेख्छन्, हेर्दाखेरि बाहिर ओहो कस्तो गजब, उहाँ त ओहो उहाँलाई हरेक मञ्चमा उहाँले चाहिँ एकदम मुख्य अतिथि नै बनाउनु पर्ने, त्यो खालको।
त्यो समेत त्यहाँको लगानी हुँदो रहेछ।
त्यस्तै हामी त्यस्तोमा चाहिँ नि एकपल्ट भनौँ भने कि हामी बेकुफ रहेछौँ, चिन्न सकेनौँ, अब थाहा भएन, अब चिन्न सकेनौँ। फेरि मेरो एउटा गल्ती के हो भनेदेखि मैले गल्ती नभनौँ, मेरो समस्या के भने म 8 वर्षको उमेरमा पढ्न गएँ बाहिर। सो मेरो नेपालमा कोही मित्र भन्ने भएन के। तपाईँको चाहिँ स्कुल, अब स्कुलदेखि दरबार स्कुलदेखि पढ्दै जानुभयो होला, तपाईँको साथीहरू भयो, कति साथी भएन, त्यो राम्रो पनि हो तर खराब पनि हो, भिन्नै कुरा हो। तर मेरो नेपालमा साथी भन्ने त्यहाँ बेसी गरी कोही पनि छैन। त्यसले मैले त्यो साथीहरूको इनपुट पोजिटिभली त्यो लिन पनि पाइनँ, तर एट the same time साथीहरूको इनपुट खराब हिसाब त्यो पनि मैले पाइनँ कि मैले त्यो राम्रो। सो ब्यालेन्समा त ठिकै छ, त्यही पनि साथीभाइ भएदेखि राम्रो साथी, मित्र साथी, आफ्नो हितैषी साथीहरू भएपछि सायद हामीलाई थाहा हुन्थ्यो कि यो मान्छे खराब, उसले भन्थ्यो होला त्यो यो मान्छे असल, यो मान्छे हो, यो होस् गर, त्यो केही पनि मैले चाहिँ थाहा पाउन सकिनँ कि। मैले चाहिँ सो हिसाबले ओहो यो मान्छे यसै छ पछि लागु होइन, त्यो हिसाबले हामी गऱ्यौँ। गर्दाखेरि त्यहाँ अलिकति चाहिँ नि हरेक समूहदेखि मैले त्यहाँ म चाहिँ नि अलिकति समस्या परेको।
अर्थात् अहिले मुलुकमा चरम भ्रष्टाचार, चरम व्यथिति हुँदाखेरि खबरदारी गर्ने एउटा सशक्त प्रतिपक्ष नै भएन।
चरम छैन छैन, किनभनेदेखि त्यो नागरिक समाज छैन।
न नागरिक समाज भयो, न संसदमा प्रतिपक्षी दल भयो।
तपाईँले नागरिक समाज भन्नुभयो नि, त नागरिक समाज भन्नुभयो नि, त्यस बेलामा नागरिक समाज तपाईँ हाम्रो अनुहार त अगाडि देख्नुभयो, त त्यो पछाडि दलहरूको चाहिँ स्ट्रेङ्थ नभए के पनि हुन्छ, म त्यहाँ बताउँछु।
हो,
त्यो बेलामा जनआन्दोलन तपाईँ देख्नु, त्यो विशाल जुलुस देख्नुभयो नि, त्यहाँ याद गर्नुभएको थियो त्यो रुखको हाँगा लिएर मान्छे गएको थियो नि, त्यो भने के थाहा छ, पहिचान के थाहा छ, त्यो माओवादी, त्यो माओवादीको पहिचानै त्यो थियो, जसले रुखको हाँगा समातेको छ। भने त एमालेको पनि क्याडर उत्रिएका छन्, कङ्ग्रेसको पनि क्याडर उत्रिएका छन्, हामी अघिल्तिर छौँ, हामीहरू त्यो अनुहार हाम्रो, तर ब्याकमा त यिनीहरू थिए।
त्यही त फ्रन्टमा नागरिक समाज थियो।
सो हामीले जुन भने ओ जनता उम्रियो, जनताले साथ दियो, होइन, पोलिटिकल पार्टीहरूको चाहिँ उनको नेता अगाडि देखिएनन्, त्यो उनको क्याडर सबै पछाडि चाहिँ थिए, त्यो भएको हो।
होइन, पोलिटिकल पार्टीको सक्रियता, सहभागिता र उनीहरू अग्रभागमा उनीहरू अगाडि नबढेको भए त साथ चाहिँ नागरिक समाज मिडियाले फुल्ली दियो, तर उनीहरूको पनि एकदम स्ट्रेन्थ त दह्रो रूपमा भएको, आन्दोलन पनि गरे, परिवर्तनका लागि सङ्घर्ष पनि गरे, जेल पनि बसे, भूमिका छ।
त्यो स्ट्रेङ्थ तपाईँ हुँदैन थियो। त्यो
अहिलेका राजनीतिक दलहरूको यो परिवर्तनका लागि भूमिका असाध्यै ठुलो छ।
हेर्नु छ
तर जब शासनमा पुगे त्यसपछि त्यो पहिलाको सबै बिर्सिए।
यसो नि धान्न सक्दैन, यो शक्ति धान्न सक्ने मान्छेको त्यो क्षमता हुनुपर्छ। त्यागी र तपस्वी दुईवटा शब्द चाहिन्छ। हाम्रो जुन यता पूर्वीय संस्कृतिमा छ नि, त्याग र तपस। त्याग र तपस भयो भने मात्रै त्यो मान्छेको चाहिँ नि त्यो स्थिर हुन्छ, जतिसुकै राम्रो पनि नराम्रो धान्न सक्ने हुन्छ। स्थितप्रज्ञ, गीताको वाणी छ नि, भगवान्ले भन्नुभएको छ अर्जुनलाई, स्थितप्रज्ञ हुन्छ ती, न राम्रोले उसलाई असर पार्दैन, खराबले असर पार्दैन, ऊ आफ्नो हिसाबमा चल्छ, हात्ती हिँडेको हिँड्छ कि। त्यसैले हाम्रो यहाँ नेताहरू के भने पुट्ट आन्दोलन गरे, आए, जेल बसे, गरे गरे, तर उनलाई चाहिँ त्यो पर्याप्त पोलिटिकल ट्रेनिङ उनीलाई थिएन के। त्यो खारिएको भन्छ नेपालीमा, त्यो सुन खारिएको थिएन। त्यो आए पट्टा अनि राज्यमा भित्र पसे, राज्य सञ्चालन गर्ने ठाउँमा पसे। एक्जाम्पल दियो रवि लामिछाने, मिडिया पुट्ट आए, उठा उप प्रधानमन्त्री पुग्यो, देख्यो आज दशा के भयो है। सिख पोलिटिसियन मुलुक हाँक्ने बाबा, कुनै सानो संस्था हाँक्ने होइन, मेरो घर हाँक्ने होइन, मुलुक हाँक्ने त कत्रो तपाईँ ऊ चाहिँदो, खारिनु पर्दो रहेछ। इन्डियामा अटल बिहारी वाजपेयी प्रधानमन्त्री पुग्दाखेरि 50 वर्षको उनको अनुभवबाट गएका छन्। 50, मोदीको हेर्नुहोस् त कति वर्षको गुजरातको अनुभव र अहिले प्रधानमन्त्री सक्सेस हुन्छ, खारिनु पर्छ। त्यसैले यहाँका हाम्रो नेताहरू नम्बर वान पहिलेका भन्दिनँ, पहिलेका धेरै खारिएका थिए, त अहिले पछि आए वामपन्थी नेता, बुद्धि भएका नेताहरू यिनी खारिएन, रिजल्ट त्यो भयो। त्यसैले धान्न सकेन, पावर आयो धान्न सकेन, प्रचण्ड धान्न सकेन। प्रचण्ड त्यत्रो जनयुद्धबाट आएको, तर जनयुद्ध हाँक्न सक्ने त्यसको क्षमता भएको, तर राज्य सञ्चालन गर्न सकेन। ओली 12 वर्ष जेल परे हो, तर के मुद्दा परेको थियो? ज्यानमार मुद्दा परे हो नि त। त्यहाँ बस्यो पोलिटिक्स नेता भयो, निस्किँदाखेरि ऊ पनि एकदम सबै सर्व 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 जान्ने भइदियो पोलिटिक्समा, ऊ हार्यो। त उसको पनि त्यो राज्य गर्ने चाहिन्छ रहन्छ, खालि पेल्ने, धम्काउने, उसलाई निकाल्ने, त्यो मान्छे उसको बुद्धि रहेछ कि खारिनु पर्छ। बिपी बाबु हेर्नुहोस्, गणेशमान हेर्नुहोस्, कृष्ण भट्टराई हेर्नुहोस्, सुवर्ण शमशेर हेर्नुहोस्, महेन्द्र निधि हेर्नुहोस्, यस्ता तपाईँ
मनमोहन अधिकारी, मदन भण्डारी,
मनमोहन सरी धन्य बिर्स्यो, मनमोहन मदन भण्डारी, आश्रितजी, यस्ता मान्छे जुन खारिएर आएका थिए, त्यो जेन्युन वर्षौँ वर्षौँ खाना नपाएको अवस्थामा आएका थिए, त्यस्तो व्यक्ति आए जुन गरे ती भने जेन्युन असल चाहिँ नि नेता, उनको केही कमाइ छैन उनको। हेर्नुहोस् त बिपीको के थियो, पुङ्गिन्थ्यो बिपी। मनमोहन के थियो हेर्नुहोस् त, केही पनि थिएन। गणेशमान पछि गएर कमाएमा चाहिँ खास केही पनि थिएन। भनेदेखि मदन भण्डारी त ऊ त कहिले पावरमै गएन। भनेदेखि यस्ता नेता हामीले गुमायौँ। गुमाएपछि के भयो, आए के तिनको पिछलग्गुहरू, प्र्याक्टिकली पिछलग्गुहरू पछि पछि लागे, गोठाले भए र उनी नेता भइदिए बा।
त्यही त नेता भए। अहिले अब यस्तो अवस्था मुलुकमा परिरहेछ, असाध्यै जटिल, भित्रभित्र गुम्सिएको छ।
हो
त्यो भित्रको सबै कुरो अहिले बताएर पनि साध्य छैन। यति धेरै हामीले आन्तरिकमा कुरा गर्छौँ, विभिन्न क्षेत्रका मान्छेहरूसँग कुरा गर्छौँ, कुरा गर्दाखेरि भित्र एकदम पाकेको छ, त्यो गुम्सिएको विस्फोट हुन मात्रै बाँकी छ भन्छन्।
हो, गुम्सिया छ, गुम्सिया छ,
त्यो विस्फोट हुन बाँकी भएको कुरो त अहिलेका सरकारमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले तिनका नेतालाई त थाहा छैन छन् त, तर किन यिनीहरू सचेत हुन सकिरहेको
होइन नै बुझ्नु भएन, थाहा छैन यिनलाई, थाहा छैन।
छैन?
पावरमा गएपछि होइन, असल व्यक्ति पनि हेर्नुहोस्, बिपी कोइराला, उनको त त्यत्रो पावर छ नि, शक्ति है पार्लियामेन्टको, उनलाई भनिया थिएन र राजा महेन्द्रले तिमीलाई निकाल्दैछ, कति वार्निङ ऋषिकेश शाहलेसम्म पनि आएर उनलाई चाहिँ भनेका थिए, बिपीलाई पत्यार भएन। म यत्रो म शक्तिशाली पार्लियामेन्ट, अझ बिपी त असल एउटा साधु सन्त जस्तो चाहिँ नेता, खारिएको नेता, महान नेता, टपमोस्ट नेता, त्यस्तो नेताले त त्यो देखिरहेको थियो जनताले, उनले देखेनन्। जस्तो चेस खेल्दाखेरि त्यो चेस खेल्ने पो नदेख्ला बाहिर मान्छे देख्छ नि, यहाँ पनि त्यही हो। अहिलेका नेताहरूले दुई तिहाईको मात्र 84सम्म कसले छुन सक्छ, कङ्ग्रेस एमाले मिलेकासम्म कसले छुन सक्छ, ए आउँछन् यो हुँदै गर्छ भने यो अवस्था चाहिँ यिनको, यिनले बुझेका पनि छैनन्, देखा उनले तर्सेका छन्, किनभने उनले त्यो शरीरले झ्वाप्प चाहिँ अघि चाहिँ भूत देखियो, अघि चाहिँ भूत देखियो,
तर अहिले राजावादीहरू खास गरी राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रिसकेपछि र दरबारको ढोका ढकढकाउन थालिसकेपछि त अलिक मुटुमा ढ्याङ्ग्रो ठोकेको छ भन्छन् नि त।
तब तर्से। अब that's why they were not prepared. यिनीहरूले पहिले नै विश्लेषण गरेर हुनसक्छ है हाम्रो अगेन्स्टमा धेरै मान्छेहरू लागेको छ, हामी सप्रौँ, हामी राम्रो पारौँ, हामीले जे वचन दिएको थियो जनता त्यो गरौँ भनेर त्यो गर्दै गएर भित्र गुम्सेको कुरा देखि देखि हिँडे हुन्थ्यो। आँखामा पट्टी बाँधेर धृतराष्ट्र भएर बसे, कानमा तेल हाले, ओढे गैँडाको छाला, जनताको असर के पर्छ मलाई भने जस्तो गरेर अगाडि बढे। अनि झ्वाप्प सडकमा देख्दा देख्दा यिनीहरू आत्तिँदै भन्यो भने आत्ते तर्से विवेक गुमायो, बुद्धि गुमायो।
त्यही त डर त वास्तवमा पहिला राजा कार्यक्रममा जाँदा, राष्ट्रपति कार्यक्रममा जाँदा प्रत्येक कार्यक्रममा सबैलाई चेक गरेर भित्र पठाइन्थ्यो। तर प्रधानमन्त्री जाँदा चेक गर्ने चलन थिएन। प्रधानमन्त्री जाँदा त्यति डर थिएन, बाटोमा पनि त्यति डर थिएन। तर अहिले कुनै पनि ठाउँमा प्रधानमन्त्री जाँदाखेरि प्रभावकारी सुरक्षा व्यवस्था गर्नु भनेर पहिले निर्देश गरिन्छ र राष्ट्रिय सभागृह अथवा प्रज्ञा भवन अथवा कहीँ पनि तपाईँको प्रोग्राम गर्यो भने, दशरथ रङ्गशालामा प्रोग्राम गर्यो भने सबलाई चेक गरेर पठाउनु पर्ने अवस्था छ।
हो त हुटिङ छ, डर, हुटिङ छ, हुटिङबाट किन?
डर, त्रास किन त भयो? हुटिङ हुन थाल्यो फेरि।
Because they are not wanted.
यो कुरो यति हुँदाखेरि सरकार विरुद्ध, यो व्यवस्था विरुद्ध लागिरहेछन् मान्छेहरू, किन लागिरहे भनेर नबुझेको हो कि, अथवा यहाँले भने जस्तो बुझ्न नखोजेको हो कि, अथवा बुद्धि नभएर हो कि, अब यसले स्थिति कहाँ पुर्याउला भन्ने डर।
बुद्धि नभएको यिनको, यिनीहरू खारिएका छैनन् बुद्धि। यो त कुनै सानो समूहले गरे के घमण्ड भनेदेखि हामीलाई कसले छुन्छ? यो हुटिङ गर्दा हुन्छ, देवर डाँटमा हुटिङ गरोस् कि रङ्गशालामा हुटिङ गरोस्, यो त हाम्रो विरोधीहरूले सित्तै गराएको पो त, यो पैसा दिएर गएको। त्यो बुद्धि यिनमा बुझेनन् कि चाहिँ नि यो जेन्युन जनताको चाहिँ विस्फोटको झिल्को हो, यो झिल्को हो, त्यहाँ आगो त सबै त त्यहाँ, त्यो बुझ्ने क्षमतै रहन्छ यिनीहरूमा।
अब यो झिल्कोले कहाँ पुर्याउला मुलुकलाई?
त्यसैले अब that's the point. अब मैले अहिले हेर्दाखेरि यिनीहरू आत्तिएको देख्दाखेरि चाहिँ नि अब मलाई चाहिँ झिल्को कहाँ पुऱ्याउँछ, यिनको हातमा छ। यिनले गलत कदम चलायो भने यो झिल्कोले राको नै लिन्छ। गलत कदम नचलाइकन आफ्नो आफ्नै विश्लेषण गरेर आफूहरू सप्रिँदै गएर र जनताले देखिने र बुझ्ने गरिकन अनुभव गर्ने सप्रिएको देखियो भनेदेखि डेफिनेटली चाहिँ नि यो झिल्को धेरै अगाडि बढ्दैन। तर होइन भनेदेखि चाहिँ नि यिनीहरू चाहिँ यिनीहरूकै कारण चाहिँ अब त्यसलाई अरेस्ट गर्यो, त्यसलाई अरेस्ट गर्यो, उसलाई हाउस अरेस्ट गर्यो, उसलाई चाहिँ समातेर लग्यो, उसलाई चाहिँ यसलाई अस्ति दुर्गा प्रसाद एउटा जाबो चाहिँ भिडियोको टङ्क दाहाले दिएको चाहिँ भिडियो प्रेस गर्दाखेरि चाहिँ उनले समातेर लगेको थिए। त्यस्तै बेकुफ र मूर्खतापूर्ण काम गर्यो भनेदेखि त्यो झिल्को चाहिँ नि राको भएर निस्किन्छ।
अस्ति समाए, अहिले सडकमा गएर मलाई समाऊ, सक्छौ भने समाऊ, ए केपी आऊ समाऊ भनेर भन्न थाले खुला रूपमा।
बस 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 एक्चुअली अब त्यो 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 हुनुपर्थ्यो त।
कत्रो चुनौती हेर्नुहोस् त।
आज चाहिँ नि तिमीले चाहिँ जनताले चाहिँ for the people by the people of the people गरेपछि सबै जात जातलाई मिलाएर लगाएपछि आज एउटा मधेसी स्वास्थ्य मन्त्रीले चाहिँ त्यहाँनिर पदबाट पनि निष्कासन गरेर नगरेको भए, युवाहरूलाई पलायन नगराएको भएदेखि, बालन शाह मधेसी भनेर नखेदाएको भएदेखि, तामाङ उसलाई कुलमानलाई चाहिँ तामाङ भनेर नखेदेको भएदेखि तिमीहरूको त राम्रो हुन्थ्यो अवस्था। अब तिमीहरू छैन, अब के गर्ने, बुद्धि छैन, विवेक छैन, तिमीहरूमा केही पनि छैन। अनि अब लोकतन्त्र बचाउँ हामी, तपाईँ यहाँ अब अन्तिममा लोकतन्त्र बचाउँ, लोकतन्त्र बचाउनलाई हामी जे पनि गर्न तयार छौँ।
हजुर हजुर,
गणतन्त्र अहिले मलाई मतलबै छैन, लोकतन्त्र हामी बचाउनु पर्ने। किन गणतन्त्र भनेको त के, भोलि हामी लोकतन्त्र आएर चाहिँ हामी कार्यकारी प्रधानमन्त्री ल्याएर चाहिँ राजालाई बिल्कुल सेरेमोनियल वंश राखेर कुनै पनि आपत्ति छैन हामीलाई, के आपत्ति हुन्छ?
भनेपछि राजा सहितको लोकतन्त्र।
यस राजा सहितको लोकतन्त्र अहिले हेर्दाखेरि आवश्यकता किन म देख्छु भनेदेखि यति 18 वर्षमा के देखेँ भनेदेखि देशको युनिफाइङ फोर्स भनेको एउटा चाहिँदो रहेछ र त्यो माओवादी हुन सक्थ्यो, भएन। पोलिटिकल पार्टीहरू हुन सक्थे, त्यो भएन। भन्नु त्यसै कारण एउटा युनिफाइङ फोर्स जुन सैकडौँ बस्ती चलिआएको छ त्यो चाहिँदो रहेछ। त्यो भनेमा त अहिले हेर्दाखेरि त सेरेमोनियल राजा एउटा भयो भनेदेखि कमसेकम उसले तामाङ भन्दैन, गुरुङ भन्दैन, बाहुन भन्दैन, छेत्री भन्दैन, उसले चाहिँ सबै आज के भयो, यो बाहुन उसले उसलाई गर्दैन, ऊ छेत्री उसले उसलाई गर्दैन, ऊ नेवार उसले उसलाई गर्दैन, ऊ मधेसी, ऊ पहाडी, ऊ चाहिँ जनजाति, ऊ चाहिँ तागतधारी, ऊ नन तागतधारी, ऊ थेप्चे नाच, ऊ चाहिँ चुच्चे नाच, यही भन्ने विचार छ। तर राजा हुँदाखेरि चाहिँ त्यो चाहिँ हुन्छ बिल्कुल सेरेमोनियल राजा, कार्यकारी प्रधानमन्त्री, किनभने राष्ट्रपति हुँदा फेरि मिल्दैन कि राष्ट्रपति जाने भने राजा पनि लड्न पाउनु पऱ्यो, उसले पनि लडोस्, जित्यो भने जित्छ। तर अन the other चाहिँ मेरो विचारमा कार्यकारी प्रधानमन्त्री, प्राइम मन्त्रीहरू बाहिरबाट, पार्लियामेन्ट सानो, सङ्घीयता खारेज र राजालाई वंश बिल्कुलै सेरेमोनी स्विडेन, नर्वे, डेनमार्क गरे भनेपछि राजाले पनि स्पेस पायो, युनिफाइङ फोर्स पनि हुन्छ, हामी त्यति बिग्रिसकेका छैन, देशमा केही न केही राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि ए नेपाल अब अलिकति स्टेबल हुन्छ कि है भन्ने अवस्था आउन सक्छ। डर चाहिन्छ मान्छेलाई। आज के भने पुरा डर नभएको स्थिति भइदियो कि कसैलाई कोहीसँग डर छैन, मनपरी तन्त्र, छाडा तन्त्र, लुट तन्त्र, भ्रष्टाचारी तन्त्र आज हामी भइरहेको छ। डर चाहिन्छ कमसेकम यो राजा वंशज मात्रै भए पनि, पावर नभएको भए पनि छ अभिभावक है भन्यो भनेदेखि युनिफाइङ फोर्स पनि हुन्छ, सिम्पल डर पनि हुन्छ। र त्यो भयो भनेदेखि सायद नेपाललाई मान्छेले पत्याउन सक्ला।
तर कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री भयो भने त राजाको त सम्भव भएन नि फेरि
नै नो, कार्यकारी प्रधानमन्त्री भयो भनेदेखि राजा हुन्छ, आरामसँग हुन्छ नि।
हुन्छ,
किनभने उसमा के छ, बेलायतमा के छ, कार्यकारी लोकतन्त्र, प्रधानमन्त्री डेमोक्रेसीबाट त राजा छ नि। भने मतलब हामी चाहिँ के चाहन्छौँ त्यो प्रधानमन्त्री पार्लियामेन्टबाट चुनिने होइन कि देशव्यापी चुनियोस्। त्यो किनभने पार्लियामेन्टबाट चुनिएको प्रधानमन्त्री हुँदो रहेछ यहाँ नेपालमा, हाम्रो अनुभव त्यो भयो 7 सालदेखि।
अथवा सेना साथमा नभएको राजा हुनु पर्यो।
र ओ यहाँ कम्प्लिटली सेना 46 सालमा जे थियो नि त्योसम्म पनि एक्सेप्ट गर्न सकिन्छ। तर आज म मेरो हेर्दाखेरि चाहिँ नि त्यो पनि हामीलाई मिल्दैन। क्या हामीले कार्यकारी नै चाहिँ किन भनेदेखि मन्त्री उसले जब पार्लियामेन्टबाट लिनुपर्छ, मन्त्री जब पार्लियामेन्टभित्रबाट लिनुपर्छ, तब मन्त्री पद नदिउँ, भोलिपल्टै प्रधानमन्त्री खुट्टा तानेर चाहिँ झारेर चाहिँ मिलिजुली सरकार अस्थिर अवस्थामा ल्याउँदो रहेछ। त्यसले हामीले डेफिनेटली कार्यकारी प्रधानमन्त्री ल्याऊ भनेदेखि राम्रो चाहिँ चल्न सक्छ। र हाम्रो चाहिँ राजालाई वंश चाहिँ रूपमा बिल्कुलै सेरेमोनियल डेनमार्क, न्यू नर्वे, स्विडेन जस्तो राखिदिउँ, मेरो विचारमा सबभन्दा उत्तम त्यो हुन्छ। लोकतन्त्र पनि बच्छ, गणतन्त्र पनि हट्छ, राजा छ भने त हुन्छ। र हामीले चाहिँ आज गणतन्त्र हामीले फाइदा उठाएकै छैनौँ कि गणतन्त्र फाइदा के पनि फलै पाएको छैन हामीले। त्यसले त्यो चाहिँ मेरो विचारमा उत्तम त्यो हुन्छ।
त्यसका लागि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्ला नि यिनीहरू गर्दैन,
गर्दैन यिनीहरू, गर्दैन किन यिनीहरू आफ्नो टाउकोमा बन्चरो हान्छन्। खुट्टा त म हानिसकेँ, अब टाउकोमै हान्छ यिनीहरू बन्चरो आफ्नो, म देख्दैछु।
यिनलाई आफैले टाउकोमा बञ्चरा नहान्दासम्म सुध्रिँदैन,
खुट्टामा त हानिसके, लोकतन्त्र त खुट्टा काटिसके, लोकतन्त्र अहिले चलिन्छ छैन। आज जुनको डिक्टेटर एटिट्युड चलेको छ, लोकतन्त्र छँदै छैन, कम्प्लिट भ्रष्टाचारमा डुबेको छ। त्यसले अब खुट्टा मात्रै होइन, अब बन्चरो आफ्नो टाउकोमा पनि हान्दैछन्। त्यो अहिले अलिकति बुद्धि पलाएन भनेदेखि, अलिकति बुद्धि पलाएन भनेदेखि, अलिकति democracy genuinely for the people, by the people, of the people गर्न सकेन भनेदेखि तब चाहिँ नि यिनीहरू बन्चरो टाउकोमा हान्छन्,
नभए आफै सिद्धिन्छ,
ए सिद्धिन्छन्,
त्यो अवस्था आउँछ।
डेफिनेटली आउँछ। म त्यो
भएन भने यी राजदरबारको ढोका ढकढकाउनेहरूले ढोका फोर्छन्।
तर यी गरे, राम्रोसँग गरे, अहिले पनि बुद्धि अहिले पनि पलायो भनेदेखि अबेर भएको छैन, अहिले पनि गऱ्यो भनेदेखि त फेरि सबै कुरा बच्छ, त्यो पनि बुझ्यो। सो पोजिटिभ पनि छ यहाँ।
गर्ने समय छ,
समय छ त त्यो समय कति दुरुपयोग गर्छ कि सदुपयोग गर्छ भन्नु चाहिँ सक्दिनँ।
त्यो हेर्न बाँकी छ।
यिनको बुद्धि र विवेक हेर्दाखेरि त यिनमा त्यो बुद्धि पलाउले समय लाग्दैन अहिलेको नेताहरूमा चाहिँ।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।